अभिभावक रूपमा काम गरिरहेको छ। हाम्रो बिचमा थुप्रै साथीहरू टुटफुट भए गए जानुभयो, तर यसको निरन्तरता भन्ने भइसक्नु भएको छ र बरकरार रहन्छ जबसम्म नेपाली भारतमा रहन्छन् त्यो सङ्गठनको विकास र निर्माण हुन्छ भन्ने हाम्रो आशा विश्वास छ। आज हामीले लाखौँ जनताहरूले रेमिटेन्स दिएर नेपालको सरकार चलेको छ। हाम्रो मत अधिकार सुनिश्चित गर्नुपर्छ आफ्नो स्थानमा भन्ने विषयलाई लिएर हामीले कैयौँपल्ट माग गऱ्यौँ, तर पनि 74मा भारतले संविधानले घोषणा गर्यो, तर पनि हुन सकेन। र त्यही विषय लिएर अहिले नेपालमा देखा परेका राजनीतिक कारणले गर्दा जेनजी आन्दोलन गठन भयो भदौ 23-24को, त्यस विषय लिएर हामीले अन्तर्क्रिया कार्य गर्न लागेका छौँ। म तपाईँहरूको बिचमा धेरै कुराहरू नगर्दै आजको यो कार्यक्रम सञ्चालन गर्नको लागि यसै समितिका महासचिव तिरुमल भट्टराईजीलाई अनुरोध गर्दै मैले आफ्नो आसन ग्रहण गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। अब म हलको अनुमति अनुसार कार्यक्रम विधिवत रूपमा अगाडि बढाउन गइरहेको छु। अब हाम्रो यो अन्तर्क्रिया कार्यक्रममा नेपालको राजनीति अत्यन्त उथल पुथल अवस्थामा आफ्नो व्यस्ततालाई पनि कुनै परवाह नगरेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हामीलाई मार्गदर्शन गर्नको निमित्त उपस्थित हुनुभएका अखिल नेपाल किसान सङ्घ अल्फा को तर्फबाट भैरव रेग्मीज्यूलाई मुख्य अतिथि आसन गर्नको लागि मैले हार्दिक अनुरोध गर्छु। सबै साथीहरूले ताली बजाएर यसलाई स्वागत गर्न पनि म अनुरोध गर्छु। त्यसै गरी हाम्रो बीचमा भारत स्थित नेपालीहरूको हक हितमा लामो समयबाट सङ्घर्ष गर्दै अभिभावकीय भूमिका निर्वाह गर्दै आउनुभएका हाम्रो पूर्व अध्यक्ष मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको पूर्व अध्यक्ष ठाकुर खनालज्यूलाई अतिथि आसन गर्नको लागि मैले हार्दिक अनुरोध गर्छु। त्यसै गरी मूल प्रवाह अखिल भारत नेपाली एकता समाजलाई नेतृत्व गरिरहनुभएका अथक योद्धाको रूपमा भारतमा आफ्नो परिचय छोड्नुभएका हाम्रो अध्यक्ष भारत स्थित नेपालीहरू सबैका अध्यक्ष प्रेम पौडेललाई पनि मञ्चमा आसन गर्नको लागि मैले हार्दिक अनुरोध गर्छु। त्यसै गरी भारत स्थित नेपाली विद्यार्थीहरूको सङ्गठन अखिल भारत नेपाली विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष माधव पोखरेलज्यूलाई पनि अतिथि आसन गर्न मैले अनुरोध गर्छु। माधव पोखरेलज्यू। त्यसै गरी अखिल भारत नेपाली विद्यार्थी सङ्घ यहाँ हाम्रो विद्यार्थी मात्र नभएर चण्डीगढ हाइकोर्टको वकिल पनि हुनुहुन्छ।
हामीलाई समस्या परेको विषयमा हरेक दुख सुखको चाहिँ हाम्रो साथी पनि हुनुहुन्छ, त्यही अर्थमा बुझ्न अनुरोध गरेँ। त्यसै गरी हाम्रा भाइचारा सङ्गठनका साथीहरूलाई पनि आज हाम्रो स्थापना दिवसको अवसरमा अतिथिको रूपमा बोलाउने निश्चय गरेका छौँ। नेपाली समाज भारतको तर्फबाट कोही आउनुभएको छ भने कृपया मञ्चमा आएर अतिथि सिटासन गर्न मैले अनुरोध गरेँ। त्यसपछि प्रवासी नेपाली सङ्घ भारतको तर्फबाट कोही आउनुभएको छ भने हार्दिकता साथ मञ्चमा आएर अतिथि सिटासन गर्न मैले अनुरोध गरेँ। त्यसै गरी जनसम्पर्क समिति भारतबाट पनि तपाईँ हलमा आउनुभएको छ भने हार्दिकताका साथ मञ्चमा आएर अतिथि आसन गर्न अनुरोध गरेँ। त्यसै गरी ग्लोबल गोर्खा टाइम्सबाट इन्द्रकमल जहेरज्यूलाई आउनुभएको छ भने अतिथि सिटासन गर्नको लागि मैले अनुरोध गरेँ। अब प्रवासी नेपाली सङ्घ भारतको तर्फबाट मैले जुन सबै साथीहरूका नाम ल्याएँ, आउनुभएको छ भने कृपया मञ्चमा आउनुको लागि म अनुरोध गरेँ। त्यसपछि ग्लोबल टाइम्स गोर्खा टाइम्सबाट इन्द्रकमल जहेरजी आएर, त्यसै गरी एमबिआई न्युजबाट हाम्रो न्युजलाई अत्यन्त प्रभावशाली रूपमा अगाडि बढाइरहनुभएका हेमन्त अधिकारीज्यूलाई अतिथि सिटासन गर्नुको लागि मैले अनुरोध गरेँ। त्यसपछि भारतस्थित नेपालीहरूको न्युजलाई संसारभरि पुर्याउने हाम्रो संयोजक खेमराज चालिसेज्यूलाई नेपाली एकता .com को तर्फबाट यहाँ उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्छु। खेमराज चालिसेज्यू,
पछाडि गयो।
यहाँहरूलाई थाहा छ हामीले अतिथिका साथीहरूको नाम भनिसकेका छौँ। नेपाली समाज भारतको तर्फबाट कोही उपस्थित हुनुहुन्छ भने कृपया नाम दिनको लागि म अनुरोध गर्छु। प्रवासी नेपाली सङ्घ भारतबाट रामप्रसाद पराजुली आउनुभएको छ भन्ने मैले सुनेको छु। उहाँ अतिथि सिट आसन गर्नको लागि मैले अनुरोध गर्छु।
जनसम्पर्क समिति भारतबाट कोही आउनुभएको छ भने कृपया मञ्चमा सम्बन्धित साथीहरूले नाम पुर्याउनुको लागि म अनुरोध गर्छु। र हाम्रो अगाडिको बेन्चमा बस्नुभएका दिदीबहिनीहरू कृपया पछाडिको सिटमा गएर बस्न अनुरोध गर्दै मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका सबै केन्द्रीय पदाधिकारीबाट लिएर केन्द्रीय सदस्यज्यूहरू अगाडिको बेन्चमा आएर बसिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
फोन त उहाँको हो कि? पछि जाउँ है।
मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका सबै केन्द्रीय समितिका साथीहरू अगाडिको सिटमा आएर बसिदिनको लागि, आसन ग्रहण गर्नको लागि मैले अनुरोध गर्छु।
फोन के फोन? कहाँ गयो पार्वती? यो फोन ऊ उहाँको हो भाइ, ऊ उहाँ बस्न नि उहाँको। के गरौँ, मञ्चमा बस।
अन्य भाइचारा सङ्गठनको तर्फबाट पनि केन्द्रीय सदस्यज्यूहरू आउनुभएको छ भने अगाडिको बेन्चमा आएर गरिमामय उपस्थिति गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु।
सर यो उहाँको फोन हो, मलाई दिन, म पछाडि आएँ।
ठिकै छ। कसलाई दिनु
उहाँ जो बस्न।
तपाईँको?
धन्यवाद।